हेलो, गुड मर्निङ एन्ड नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको दिन पनि फेरि सुरुवात भइसकेको छ मेरो, हैन। आज म जाँदैछु, मेरो चाहिँ कलेजको फर्स्ट डे है। आज करिब करिब 2 महिनाको होलिडे पछिको आज चाहिँ मेरो फर्स्ट डे कलेज जाँदैछु। के हुन्छ कस्तो हुन्छ, 2 महिनाको बिदापछि कलेज जान लाग्यो। म चाहिँ तपाईँहरूलाई त्यहाँ गएर देखाउने नै छु, हेरौँ के कस्तो हुन्छ भनेर। आजको भ्यू हेर्न सक्नुहुन्छ, आजको भ्यू यस्तो दामी गरेको छ, यस्तो रमाइलो छ है। अनि 2 महिनाको छुट्टीपछि अब कलेज जाँदाखेरि पनि कस्तो कस्तो लागिरहेको छ कि हैन। अब धेरै ग्याप भयो नि त, लगभग 2 महिना भनेपछि त के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई अब कलेज पुगेपछि देखाउने नै छु। त्योभन्दा अगाडि म चाहिँ यही बाटो हुँदै जानुपर्छ हैन। कलेज जानलाई चाहिँ सुरुमा त म जानु पर्यो, ट्रेन स्टेसनमा जानुपर्छ हैन। स्टेसनमा गएर म चाहिँ कुन नोरी बाबाबाट जान्छु भन्ने कुरा त्यो तपाईँहरूलाई म देखाउने नै छु। गएर हामी हेरौँ अब ट्रेन कतिको छ भन्ने कुरा त थाहा भएन। अनि गर्मी सिजन पनि चढिहाल्यो हेर्नु न, त्यही भएर पनि मौसमहरू कस्तो राम्रो राम्रो देखिरहेको छ है। भ्यूहरू हेर्नु न, कस्तो दामी छ, हेर्दामा पुरा आनन्द हुने है। पुरा रुखको छारीमा गएर बसेर मस्तसँग नेचरको मजा लिनको आनन्द छुट्टै छ नि त यसमा हैन। अनि म चाहिँ लाग्नुपर्छ यहाँदेखि यसरी चढ्न पर्यो हैन। आज चाहिँ मेरो कलेज सँगसँगै काम पनि छ कि, कलेजबाट फर्केपछि सिधै काममा पनि जानुपर्ने छ आज चाहिँ म। त्यो भएर आज चाहिँ अलि गाह्रो गाह्रो छ हैन। त्यही हो, म चाहिँ चढेँ को भर्याङमा हैन। त्यही हो, जे जस्तो लाग्छ हेरेर साथ सपोर्ट दिनु होला। अब बोल्न नजाने पनि बनाउन नजाने पनि मैले आफ्नो बेस्ट दिइ नै रहन्छु। र यो भ्यू हेर्नु न कस्तो दामी छ। तपाईँहरूलाई आनन्द आएन यो भ्यू हेर्नलाई? मलाई चाहिँ एकदमै आनन्द आयो है। यस्तो भ्यूहरू हेर्दाखेरि मलाई चाहिँ धेरै नै आनन्द आउँछ। ल हेर्नु है, म चाहिँ यहाँबाट भएर यहाँ ऊ यतातिर आउनुपर्छ ल। फेरि पनि ल ट्रेन त गयो त, छुट्यो मेरो ट्रेन। यही ट्रेन हो, गयो। अब अर्को कतिको छ भन्ने कुरा थाहा छैन, छुट्यो है। ठिक छ, केही छैन, अर्को ट्रेन आइहाल्छ नि। अर्को ट्रेन हेरौँ न, कस्तो शीतल छ है। मेरो ट्रेन छुट्यो, अर्को चाहिँ 11:33 को रहेछ। यहाँ चाहिँ पिप्प पार्नुपर्छ ल, यहाँ चाहिँ स्क्यान गर्नुपर्छ। स्क्यान गरेपछि बल्ल जानु मिल्छ होइन। अब बर्बाद हो नि, 33को ट्रेन रहेछ। म चाहिँ जानुपर्ने निभान नोरीबाबाट। के साह्रो गर्नुभयो, ट्रेन छुट्यो, ट्रेन छुट्यो होइन। अब कति बजे आउँछ के हुन्छ भनेर हेर्नलाई चाहिँ अब आफैले रुममै बसेर मोबाइलबाट हेर्नु पनि मिल्छ, अनि यहाँ आएर यो हेर्न पनि मिल्छ कि यो कति बजे आउँछ भनेर। अब मेरो छ 33को ट्रेन छ होइन, 11:33को छ। त्यसको लागि म केही समय यहाँ वेट गर्नुपर्छ। अब बसौँ। बाहिर बाहिर देशहरूमा यस्तो सिस्टम हुन्छ कि आफूलाई के खान मन लागेपछि जाने, आफूलाई जुन मनपर्छ त्यही 200-200को रहेछ होइन। आइसक्रिमहरू गर्मी सिजनमा त ए चिसो चिसो खान मन लाग्छ नि त, त्यही भएर चाहिँ तपाईँहरूले चुज गर्न सक्नुहुन्छ यहाँ पैसा हालेर होइन, जुन आफूलाई खानु मन लाग्छ त्यही चाहिँ किनेर खानु होला है त। अब यता छ जुसहरूको चाहिँ सिस्टम यतातिर छ होइन, त्यो चाहिँ आइसक्रिम भइहाल्यो, यो चाहिँ जुस, यो भेन्डिङ मेसिन भन्छ होइन। यसमा चाहिँ अब तपाईँ कार्ड पनि स्क्यान गर्न मिल्छ, पैसा पनि हाल्न मिल्छ होइन। योबाट चाहिँ हालेर खान मिल्यो। यदि हजुरहरूलाई तिर्खा लागेको छ भनेपछि चाहिँ त्यो चाहिँ गर्न मिल्यो ल। अब म चाहिँ यहाँ केही समय वेट गर्नुपर्छ, ट्रेन आएपछि म तपाईँहरूलाई देखाइ नै हाल्छु। ट्रेन छुटिहाल्यो मेरो। करिब करिब 13 मिनट पछि चाहिँ आयो मेरो ट्रेन है। 13 मिनट कुर्नु पर्यो मैले चाहिँ। 13 मिनट पछि पो मेरो ट्रेन आयो। खाली खाली देखिरहेको छु मैले चाहिँ। सिट पाउँछ कि भन्ने कुरा हो। सिट पाए ठिकै छ, नपाए उभिएर जाउँ होइन। तपाईँहरूले देखिहाल्नुभयो म चाहिँ ट्रेनबाट निस्किसकेको है। ट्रेनबाट झरेर म चाहिँ बाटो लागिसकेँ। अनि मैले चाहिँ यो जुस किनेको छु, यो जुस खाँदै जान्छु है त म त। अब मेरो कलेज जाने बाटो चाहिँ दुईवटा छ कि, दुईवटा ट्रेनमा चढेर जान सकिन्छ कि। एउटा चाहिँ म अघि आएको जिआर ट्रेन होइन, अनि एउटा चाहिँ यो निशितेचु भन्ने छ कि। यो जुनसुकै ट्रेनमा आए पनि तपाईँहरू चाहिँ यो निहोन केजाई दाइगाकु पुग्न सक्नुहुन्छ। एउटा चाहिँ अघि म आएको भइहाल्यो होइन, अनि अर्को चाहिँ हो यो हो कि निशितेचु, योबाट पनि तपाईँहरू आउन सक्नुहुन्छ। यहाँनिर छ। अब कलेजको गेटहरू पनि चारैतिर छ कि होइन, अब जुन गेटबाट गयो पनि हुन्छ। अब बसहरूमा आयो भने चाहिँ यो गेटबाट छिर्नुपर्छ होइन, यो गेटबाट छिरेर यतातिर लान्छ होइन। अनि हिँड्दै जाउँ भन्यो भने चाहिँ यो बाटो चाहिँ हिँड्दै जानुपर्छ कि मजाले। यो बाटो चाहिँ हिँड्दै जानलाई पनि मजा आएको छ होइन। चारैतिर बाटो छ, अब कुन बाटो जाने कुन बाटो जाने भनेर कन्फ्युज हुन्छ नि त। अनि म चाहिँ प्रायः जसो हिँड्दै आएको बेला चाहिँ यही बाटोदेखि जान्छु होइन। अनि कहिले कसो बस पाएको बेला चाहिँ उतादेखि जान्छु। अनि लगभग लगभग म गएको पुगिसक्न लागेको होइन। जेआरबाट आउनुभयो भने चाहिँ हिँडेर चाहिँ गएको पुग्ने टाइम चाहिँ लगभग 20देखि 25 मिनट, अलि उस्तै छिटो हिँड्ने मान्छेलाई त होइन, बिस्तारै हिँड्छ भने चाहिँ 30देखि 35 मिनट चाहिँ लाग्छ कि जेआरबाट पनि।
त्यो चाहिँ लाग्छ। अनि निसितेचुबाट चाहिँ अलि थोरै टाइम लाग्छ, त्यही हो 20 मिनट 15 मिनट जति लाग्छ नि त निसितेचुबाट हिँडेर आउँदाखेरि चाहिँ। अब तपाईँहरूलाई चाहिँ कुन चाहिँ नि नजिक पर्छ अनि आफ्नो नजिक कुन चाहिँ नि एकी छ त्यो एकीबाट आउँदा चाहिँ बेस्ट हुन्छ है। जाँदैछु म तपाईँहरूलाई कलेज रिभ्यू गराउँछु भनेको थिएँ होइन। यही नै हो मेरो कलेज, म पढ्ने कलेज होइन। यो चाहिँ यतातिरको रोड साइडको एरिया हो, अनि उतातिरको त छुट्टै छ। अनि यो चाहिँ यहाँ बेला बेलामा पानी आइरहेको हुन्छ। यसमा चाहिँ भ्यू हेर्नु न, दामी भ्यू बनाएको छ होइन। जाउँ।
12:35
12:35 कति गयो अहिले?
भयो त अहिले त भर्खर त 11:40 भएछ। हिँड्दिउँ हिँड्दै
हिँड्दै पुगिन्छ मजाले, हिँड्दै जाने नि, केलाई अब कुरेर बस्ने।
15-20 मिनट पुगिहाल्छ। 35 मिनट थियो प्लस 20 मिनट यता 55 मिनट कसले कुर्छ।
अनि त्योभन्दा त हामी पुगिसक्छ नि एकीमै चिल पारामा।
एउटा पढ्थ्यौ कि नै तिमीले त्यो एउटा के चेरी भन्ने क्या, चेरी भन्ने सब्जेक्ट
के चेरी परेन नि मैले चेरी
गाडी
हो।
पार्किङै चाहिँदैन अरे बुढीलाई बाटोमै गाडी।